हेलो गाइज, गुड मर्निङ, फेरि पनि welcome छ हाम्रो युट्युब च्यानलमा। आज चाहिँ ब्लग स्टार्ट भइरहेछ बिहानको 12 बजेर 9 मिनटदेखि। बिहानै नुहाइधुवाइ गरेर खानासाना खाएर म चाहिँ भर्खरै रेडी भइरहेको छु। आज अलि ढिला भइहाल्यो अनि बिहान छोरालाई चाहिँ रेडी गरेर स्कुल पठाइसकेँ। सो त्यही हो गाइज, आजको दिनभरिको एक्टिभिटिज के के हुन्छ बनिराख्नु होला ब्लगमा। ब्लग चाहिँ अपलोड गर्न पाइरहेको छैन, हिजो अस्तिदेखि म चाहिँ एकदमै ट्राई गरिरहेको छु। हाम्रो क्यापकटमा चाहिँ वाटरमार्क आएर, सो अब त्यो वाटरमार्क सहितको हालिदियो भने कपिराइट आइहाल्छ, कपिराइटवाला नहालौँ। सो त्यसको लागि चाहिँ प्रो फिचर किन्न भनिरहेछ, त्यसको लागि डलर कार्ड बनाउनु पर्छ। धेरै झन्झट छ, त्यही प्रोसेसमा लागेको छु। अब आज सकभर भइहाल्छ होला, भोलिदेखि ब्लग आउँछ। सो बनिराख्नु होला ब्लगमा, के के हुन्छ दिनभरिको एक्टिभिटिज देखाउने कोसिस गर्नेछु।
सो गाइस, अब चाहिँ हामीहरू साग टिप्न गइरहेको छौँ, तोरीको साग हाम्रो खेतमा झलारी। यहाँ स्कुटीमा जान लाग्छौँ दुईजना।
हेलो गाइस, हामी जाँदैछौँ अब साग टिप्न तोरीको साग। यो झोला, यो छिटनी। छिटनी। मा पुगेपछि देखाउनेछौँ लाहीको साग।
गाइस, हामी चाहिँ यहाँ पुगिसक्यौँ हाम्रो खेत झलारी, यहाँ साग टिप्न। यहाँ खेत हो यो हाम्रो। यहाँ ढिला भइसकेको थियो लगाउनलाई, त्यसैले यहाँ तोरी फुलेको छैनन्, अनि सानो सानो छन्। उता चाहिँ यति ठुलो ठुलो छन्, यो पहिल्यै लगाइसकेको थिएँ। अनि यताबाट हामीहरू आयौँ। अनि यता चाहिँ मेरो माइत जाने बाटो झलारी एयरपोर्ट। यता पहिला कम घर थिए, आजकल बढी घर बनिसक्यो, धेरै घर। गाइस, हामीहरू चाहिँ यहाँ गन्ना खान आएका छौँ। यहाँ मान्छेहरू देख्लान् भनेर बिस्तारै बोलिरहेको छौँ। गाइस, हामीहरू चाहिँ गन्ना टिपेर आइहाल्यौँ। अब हामी घर जान लाग्छौँ। यी दुनु पक्रो, और फेरि अब चलिम त पकड़बो टोहरा। अब हामी घर जान लाग्छौँ। सो गाइस, हामीहरू गन्ना टिपेर ल्याइसक्यौँ। अब चाहिँ खान लाग्छौँ बसेर यहाँ। आइया। वा, डाँटामा टक्क यी गाँठे नै खाइसकेको छु मैले त। हेलो गाइस, हामीहरू चाहिँ यहाँ चुक खाइरहेछौँ बसेर। यहाँ चाहिँ सकिहाल्यो खाएर। दुईटा बच्चा हेरिरहेछन्, हामीहरू चाहिँ खाइरहेछौँ। खै भयो? ओए, बच्चा ने काटे, हमर नहीं रहे ठुटे, अपना अपना खाइथाइ, उहेर मुख कसी करता ना, खाइकला। अहिले चाहिँ हामीहरू पुरी पकाउन लाग्छौँ, यहाँ पकाइरहेछौँ। अलि ढिलो भइहाल्यो पिठो, त्यसैले अलि उस्तो भइरहेछ। को म त राम्रो छ, कोही कोही चाहिँ। म चाहिँ पुरी सुरी पकाएर सकिहालेँ, छोरोलाई दिइसकेँ। अनि अब चाहिँ जान लाग्छु। छोरो यो बुढा पनि आइसक्नुभयो। आइहाल्यो? ए, मैले त ठिक्कै फोन गरेको थिएँ, यहाँ पुगिसकेको रहेछौ।
यहीँ पुगिसकेको थिएँ, अर्को
ए, त्यसैले त यति छिटै पुग्यो। छोरा खाइरहेछ पुरी र चिकनको झोल।
मेरी ज्ञानी। हेलो गाइज, म चाहिँ घर पुगिसकेँ। आज दिनभरि ब्लगै बनाउन पाइएन, एकदमै बिजी थिएँ म। अनि हाम्रो ब्लग पनि आइरहेको छैन, एकदम टेन्सन र तनाव भइरहेछ। यो कसले गर्छ यसरी, हँ, सधैँ सधैँ यो?
खै, त्यो मैले त गरेन, यो छोरोको काम हो यो। ल।
एकदमै टेन्सन लागिरहेछ। आज लगाएर 3 दिन भइसक्यो ब्लग अपलोड नगर्न पाएर। एउटा हुन्छ नि, 30-35 दिनसम्म कन्टिन्यू ब्लग हाल्दा हाल्दै एउटा किसिमको अलिकति इनर्जी जस्तै टाइपको भइसकेको थियो। ब्लग हालौँ हालौँ, एडिट गरौँ गरौँ जस्तो लाग्छ, तर के गर्ने गाइज, कपिराइट आइरहेछ। हाम्रो क्यापकटमा चाहिँ प्रो भर्जन लिन पाएको छैन, त्यसको लागि पनि दिनभरि दौडेको। अब त्यो भोलि भएपछि त्यसपछि हाम्रो फेरि कन्टिन्यू ब्लग आउनेछ गाइज। सो ब्लग चाहिँ हामी डेली बाई डेली नै बनाइरहेछौँ, अपलोड मात्रै गर्न पाइरहेको छैनौँ, त्यही हो।
ल ल, फ्रेस हो अनि खाना खानु।
छोरो, ल चिकन स्टिक देखाइदे।
चिसो भइहाल्ने हो।
Chicken stick.
ओ, कस्तो लाग्छ छोरो यो? मिठो? कहाँ देखाएको थियो यो?
त्यो पर्दा तिमीले लगायो?
पिरो लागिरहेछ? अहिले रोक। के खाइरहेछौ भन त?
Chicken stick.
के खाइरहेछौ?
मासु र पुरी।
मासु र पुरी?
यो कस्तो कागज हो?
अरू भात देऊ।
म चाहिँ चिकन स्टिक खाइरहेको छु।
यो कस्तो कागज?
त्यो खै त?
कहाँ थियो?
खै। यो कस्तो लाग्छ?
अरू भात देऊ।
यो कस्तो चिकन स्टिक कस्तो लाग्छ मिठो।
अरू भात दियो दिवानलाई। गाली दिन्न म।
अघि दिइरहेको छु।
त्यो गाली होइन, त्यो सम्झायो चुप अब।
बाबु, मलाई तिमी धेरै सपोर्ट गर्छौ न छोरा। बाबा मलाई गाली गर्नुहुन्छ।
बाबालाई पनि त सपोर्ट दुइटालाई। I love you धेरै।
धेरै माया गर्छौ। I love you भन्छौ।
I love you बाबा।
I love you छोरा, I love you too.
मलाई खै?
बच्चा।
I love you बाबु, मामु।
I love you बेटा। Good night. Good night, sweet dream.
Good night, sweet dream.
ल गाइजहरूलाई पनि भनिदियो, guys good night, sweet dream भनिदेऊ।
Guys, good night, sweet dream. मैले डायमन्ड पाएँ थिएँ।
भोलि भेटौँला भनिदेऊ ल।
डायमन्ड पाएँ थिएँ उसको। वाह, डायमन्ड।
सो आजको ब्लग हाम्रो यति नै हो। भिडियोलाई पुरासम्म हेरिदिनु होला र like and comment and share गरिदिनु होला।
सरको कोट आइहाल्यो छोरा, अब यसले काटे।
So take care, bye bye.